सो गाइज, आजको च्यालेन्ज भनेको चाहिँ बोया हान्ने च्यालेन्ज हो होइन। तपाईँहरूले थम्बनेलबाट हेरिसक्नुभयो होला। अनि मैले चाहिँ ढिला नगरिकन गेम स्टार्ट हाने होइन। गेम प्ले हेर्नु नि कस्तो छ, अब नुबडा नै छु भने चाहिँ हेरौँ न, धेरै बोलेर डिस्टर्ब गर्दिनँ क्या, हेरिराखौँ। त्यही हो। यो एनिमी चाहिँ ओभर छिटो थियो क्या, मलाई यो पनि म जस्तै नुबडा रहेछ, स्पिड कुदेरै मार्दिएँ क्या यसलाई चाहिँ मैले। अचम्म लाग्छ हौ यस्तो नुबडा नुबडा। अनि त्यसपछि चाहिँ फ्याक्ट्रीमा गएको, माथिबाट हानेर सकाइदिइहाल्यो त्यो म्याच। फेरि अर्को म्याच स्टार्ट हाने, अर्को म्याच पनि यस्तै यस्तै भयो, के गर्नु अब, हेरौँ न राम्ररी हेरौँ। गाडीहरूले यहाँ हल्ला गरेछ, झर्ने बित्तिकै अब एकछिन चेपमा बसेँ, अनि लास्टमा निक्लेर यस्तो हान्दिएको त यसले चाहिँ फेरि कस्तो खिच्चा हान्यो क्या, एबिलिटी हानिदिइहाल्यो। अर्को म्याच फेरि स्टार्ट हाने, त्यो म्याचबाट नि हारियो, दुई म्याच हारिसकियो होइन बिआरमा। अनि त्यसपछि अर्को म्याच फेरि कता झरौँ कता झरौँ हो क्या, किनभने अब लास्टसम्म सर्भाइभ गर्नको लागि त अलिक कोही एनिमी नझर्ने ठाउँमा झर्नु पऱ्यो। त्यही भएर लाग्दै म चाहिँ यता के हो यो रिमनाम भिलेज भन्नेमा लाग्दै होइन। अनि यहाँनिर चाहिँ यसबाट रिभाइभमा बसिरहेको थिएँ, हान्न थालेँ त हाल्यो नयाँ एनिमी आएर, मतलब अर्को एनिमी आएर, त्यही पनि अब के गर्नु, अब हानिदिइहाल्यो, मैले पनि हानिदिइहालेँ। अब सँगै झऱ्यौँ, एकै ठाउँमा झरिदिउँ क्या दुईजनै। अनि यता साइडबाट देख्न सक्नुहुन्छ तपाईँहरू, त्यहीँनिर त्यो अर्को एनिमी पनि झर्दैछ। अनि एकै ठाउँमा झऱ्यौँ, झर्ने चाहिँ त्यसपछि त्यो चाहिँ सुरुमै घरमा झर हान्न थालि त हाल्यो। मैले पनि एम के होला P90 के भन्छ यसलाई, मिनी उजीले भयो नि हान्दै क्या यसलाई। अनि त्यसपछि फ्याक्ट्रीतिर घुम्न गएको त अर्को आइहाल्यो, त्यसलाई पनि हानिदिइहालेँ। अनि यतापट्टि चाहिँ दुईजना झगडा गर्दै रहेछन्, मतलब भिड्दै रहेछन्। अनि त्यहाँनिर गएको म पनि जाम कि नजाम भन्दै अनि गएँ। मेरो चाहिँ हेडै लाग्दैन, ऊ जति हाने पनि ओरियन बनिदिइहाल्यो, केही छैन। अनि यहाँ स्कोप ताकी ताकी हाने क्या फेरि, त्यसलाई चाहिँ थाहा नै थिएन कहाँबाट हाने। अनि 4 किल भइसकेछ होइन। अनि म चाहिँ स्कोप ताकेर हान्नुमा चाहिँ माहिर हो क्या, फेरि यस्तो खतरा हान्छु नि, कहिलेकाहीँ चाहिँ लाग्दै लाग्दैन क्या। एउटा एनिमी आउँदै थियो नि, यहाँनिर चाहिँ वाल लगाइदिइहालेँ। अनि त्यसपछि ठ्याक्कै लाइन पनि गइदिइहाल्यो क्या। यो म्याचमा चाहिँ मेरो बोया हुन्थ्यो होला, तर अनि लाइन गएर त्यस्तै भयो। अनि सिएस हान्न थालेँ, सिएसमा पनि अब 3-1 बनाइसकेको थियौँ, तर एनिमीहरू खतरनाक निक्ल्यो क्या, मारिदिइहाल्यो। के गर्नु अब, सेकेन्ड राउन्ड ए लास्ट राउन्ड एकैचोटि सेकेन्ड राउन्ड पनि हारिहाल्यो। यो चाहिँ ओभर प्रो रहेछ क्या यिनीहरूको, हाम्रो चाहिँ यस्तो नुब नुब थियो नि, यो नुबलाई चाहिँ मैले देख्ने बित्तिकै यस्तो रिस उठ्यो, एक लाइफमा बाँचेको थियो, त्यही पनि यसले नै जिताइ नै दियो क्या। यस्तो खेल्यो कि आम्मा, म त खतरनाक हान्यो क्या, लास्टमा चाहिँ एस हानिदियो, बोया हानिदियो। अनि आजको च्यालेन्ज चाहिँ कम्प्लिट पनि भइसक्यो होइन। अनि त्यही पनि खेलिदिइराखेको सिएस होइन, केही छैन। यस्तो रिस उठ्छ नि मलाई यो माकुराको एबिलिटीमा चाहिँ। हेरौँ न मेरो गेम प्ले। यस्तो रिस उठेको थियो नि यतिखेर चाहिँ मलाई। हेर्नु यो कस्तो खतरा हेड हानिदिन्थ्यो नि, आम्मा। दामी लाग्यो क्या। माथिदेखि हान्दै थियो त ताकेर म्या टक्नेलाई घुमाएर हानेको त हेड पो लागिहाल्यो। स्पिड कुदेर होइन हानिदिएँ होइन। अब कहिलेकाहीँ चाहिँ लाग्छ नि त मेरो पनि, माथिबाट हानिदिइहाल्यो, मलाई चाहिँ पारिदिइहाल्यो नक। मैले उयो भएपछि त अब हारिहालिन्छु म, नक भएपछि। हारियो यो म्याच पनि। लास्ट राउन्ड पनि जित्ने छ कि भनेको एक्लै हानिदिउँ जस्तो लाग्दै थियो होइन, त्यही पनि हाने। आधी उधीलाई त तिनवटालाई हानिसकेको थिएँ मैले। के भन्छ यस्तो यो कुन गन हो, त्यही गनले पनि तिनवटालाई हानिसकेको थिएँ, तर लास्टकोले चाहिँ हानिदिइहाल्यो क्या मलाई। रिलोड हुनै कस्तो टाइम लाग्थ्यो, हारियो होइन। त्यही हो, आजको भिडियो चाहिँ यति नै हो।